नमस्ते सबैजनालाई। आज हामी कुराकानी गरौँ एउटा ऊर्जाको बारेमा, युवा शक्ति, जो ऊर्जा देशमा एकदमै व्यापक रूपमा रहेको ऊर्जा हो। युवा शक्ति यस्तो ऊर्जा हो, यसले चाहिँ देशमा, कुनै पनि देशमा, हाम्रो मात्र देशमा नभएर कायापलट नै गर्न सक्छ। त्यो शक्ति हो। यदि त्यो शक्तिलाई हामीले बुझ्न सक्यौँ, यदि त्यो शक्तिलाई हामीले राइटली च्यानलाइज गर्न सक्यौँ भने यसले कायापलट ल्याउन सक्छ। तर हाम्रो देशमा चाहिँ सीमित वर्गहरूको अज्ञानता र भ्रमको कारणले गर्दा युवा शक्ति दिनहुँ दिनहुँ जस्तो पलायन हुने क्रममा छ, होइन? र यही पलायन हुने क्रममा रहेको युवा शक्तिको बारेमा मैले सानो पोइट्री लेख्ने चेष्टा गरेको छु। मलाई थाहा छैन मैले सबैको भावनालाई समेट्न सकेँ या सकिनँ, तर यो मेरो सानो प्रयास, सानो कोसिस, सानो चेष्टा, जसरी बुझ्नुहुन्छ, होइन? अब यो शक्ति बाहिर पलायन हुने चाहिँ तपाईँको मैले यसलाई राष्ट्रिय सपनाको रूपमा लिएको छु, होइन? यो हाम्रो राष्ट्रिय मुभमेन्ट, राष्ट्रिय सपना चाहिँ एउटा नेपाली सपना, एउटा नेपाली युवा, एउटा युवा शक्तिको सपना। अब बनाउने पासपोर्ट, अब बनाउने पासपोर्ट, जाने हो परदेश। अब बनाउने पासपोर्ट, जाने हो परदेश, छोडेर घरदेश पुरानो अवशेष। अब बनाउने पासपोर्ट, जाने हो परदेश, छोडेर घरदेश पुरानो अवशेष। भेटाउन नयाँ, भेटाउन नयाँ, मेटाउन तिर्खा, सिलाउन गरिबी, मिलाउन हिसाब। भेटाउन नयाँ, मेटाउन तिर्खा, सिलाउन गरिबी, मिलाउन हिसाब। भरेर सपना, भरेर सपना, बोकेर झोला, जोखेर भारी, तरेर खोला। फेरि भेटौँला मनको धोको, तिर्सना मेटौँला, खोलेर नयाँ सपनाको पोको।